चिकित्साशास्त्र अध्ययन संस्थान आईओएमको डिनमा प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल नियुक्त। 21 दिन यता अनसनरत डाक्टर केसीका अन्य मागका विषयमा भने सरकारी टोली र केसी पक्षबीच वार्ता जारी। संविधान संशोधन विधेयकमा दलीय सहमतिका लागि माओवादी केन्द्रले आजैबाट पहल थाल्ने, प्रदेश टुक्र्याउन नहुने माग गर्दै विभिन्न जिल्लामा प्रदर्शन जारी। अमेरिकी नीति विपरीत नवनिर्वाचित राष्ट्रपति ट्रम्प र ताइवानी राष्ट्रपति बीच टेलिफोन वार्ता। र दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 13औं संस्करणको मिति तय, सन् 2019 मार्च 9 देखि 18 तारिकसम्म नेपालमा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमको डिनमा प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल नियुक्त हुनुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान बसेको त्रिवि कार्यकारी परिषदको बैठकले आईओएमका डिनमा अग्रवाललाई नियुक्त गरेको हो। परिषदले अग्रवालको नियुक्ति पत्र प्रधानमन्त्रीलाई समेत बुझाइसकेको परिषदका एक सदस्यले बताए। त्रिवि उपकुलपति कार्यालयद्वारा गत कार्तिक 28 गते आईओएमका डिनमा नियुक्त प्राध्यापक डाक्टर केशव प्रसाद सिंहले डाक्टर गोविन्द केसीको अनसनका कारण हिजो राजीनामा दिएपछि परिषदले अग्रवाललाई नियुक्त गरेको हो। 21 दिन यता अनसनरत डाक्टर केसीले आफ्नो 10औं पटकको अनसनका क्रममा वरिष्ठताका आधारमा डिन नियुक्तिको विषय उठाएर सिंहको राजीनामा माग गरेपछि चिकित्सक संघको दबावमा उहाँले राजीनामा दिनुभएको हो। सरकारी वार्ता टोली डाक्टर केसी समर्थकबीच हिजो राति अबेरसम्म भएको वार्तामा अग्रवाललाई डिनमा नियुक्त नगरुन्जेल अनसन नतोड्ने डाक्टर केसीले अडान लिनुभएको थियो। उहाँकै माग बमोजिम वरिष्ठताका आधारमा अग्रवाललाई डिन नियुक्त गरेसँगै अनसन आजै तोडिने सम्भावना छ। यद्यपि अन्य विषयमा भने उहाँका प्रतिनिधि र सरकारी पक्षबीचको वार्ता अहिले पनि सिंहदरबारस्थित शिक्षा मन्त्रालयमा जारी छ। यसअघि डाक्टर केसीका समर्थकले आज राजधानीको माइती घरमा बृहत प्रदर्शन गरेका छन्। डाक्टर केसीको जीवन रक्षाका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चिकित्सा क्षेत्रका विभिन्न व्यक्तित्व, कलाकार, विद्यार्थी, नागरिक समाज लगायत प्रदर्शनमा उत्रिएका छन्।
सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकमा दलीय सहमति खोज्न सत्तारूढ माओवादी केन्द्रले पहल गर्ने भएको छ। विधेयक दर्ता भए लगत्तै प्रमुख प्रतिपक्षी एमाले लगायत सत्तारूढ दलकै नेताहरू विरोधमा उत्रिएपछि माओवादी केन्द्रले सहमतिको पहल थाल्ने निर्णय गरेको हो। लाजिमपाट स्थित प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालको निजी निवासमा बिहान बसेको माओवादी केन्द्रको केन्द्रीय कार्यालयको बैठकले संविधान संशोधन विधेयकमा दलीय सहमतिका लागि पहल गर्ने निर्णय गरेको सो पार्टीका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। विधेयकको विरोधमा प्रमुख प्रतिपक्षी एमाले लगायत केही साना दलले संसद अवरुद्ध गरेका छन् भने एमाले सडक आन्दोलन गरिरहेको छ। यस्तै मधेसी मोर्चाले समेत संशोधन विधेयक नमान्ने बताएपछि सरकारलाई अप्ठ्यारो परेको छ। जसका लागि संविधान संशोधन गरेको हो उसैले समेत नमान्ने बताएपछि पहिला दलीय सहमति खोज्नका लागि पहल गर्ने निर्णय भएको सापकोटाले बताउनुभयो। यस्तै माओवादी केन्द्रको पोलिट ब्युरो बैठकले समेत सबै पार्टीसँगको सहमतिमा संविधान संशोधन गरेर निर्वाचनतर्फ केन्द्रित हुने निर्णय गरेको छ। पेरिस डाँडा स्थित केन्द्रको मुख्यालयमा बसेको पोलिट ब्युरो बैठकले सबै पार्टीसँग छलफल गरेर सहमतिमा जाने निर्णय गरेको हो। दलीय सहमतिका आधारमा निर्वाचनको तयारी र पार्टीको सांगठनिक विषयबारे भोलि पुनः बैठक बसेर छलफल गर्ने निर्णय भएको सो पार्टीकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसिरहेको छ। धुम्बारा स्थित पार्टी कार्यालयमा केही बेर अघि सुरु भएको बैठकले सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकबारे आधिकारिक धारणा तय गर्ने नेता राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। यस्तै पार्टीको आसन्न महाधिवेशन, पार्टी एकीकरण समीक्षा लगायत स्थानीय तहमा पार्टीको एकीकरणको विषयमा पनि आजको बैठकमा छलफल हुने नेता लिङ्गदेनले जानकारी दिनुभयो। संसदको चौथो ठूलो शक्ति राप्रपाले सरकारले संसदमा दर्ता गरेको संशोधन विधेयकका पक्षमा जाने यसअघि नै बताइसकेको छ।
5 नम्बर प्रदेशबाट तराई र पहाडलाई अलग नगर्न माग गर्दै सो प्रदेश अन्तर्गतका जिल्लाहरूमा आज पनि बिहानैबाट प्रदर्शन भएको छ। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकको विरोधमा रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी लगायतका जिल्लामा प्रदर्शन भइरहेको छ। आज चौथो दिन पनि रूपन्देहीवासीले प्रदर्शन गर्दै बन्द जारी राखेका छन्। बन्दका कारण जिल्लामा यातायात, बजार, औद्योगिक प्रतिष्ठान र कल कारखाना समेत ठप्प छन्। पाल्पामा बन्दको असर सदरमुकाम तानसेन लगायत ग्रामीण भेगसम्म परेको छ। बन्दका कारण सिद्धार्थ राजमार्ग र गुल्मी अर्घाखाँची जाने सडकमा यातायातका साधन चलेका छैनन्। पाल्पाबाट छुट्ने लामो तथा छोटो दूरीका यातायात साधन बन्द भएका छन्। यस्तै गुल्मीका विभिन्न स्थानमा बिहानैदेखि जुलुससहित प्रदर्शन भएको छ।
राजनैतिक दलले गाउँ स्तरमा समेत आन्दोलनका लागि निर्देशन दिएपछि जिल्लाका ग्रामीण क्षेत्र र बजारमा समेत आन्दोलन चर्किएको हो। अर्घाखाँचीमा पनि छोटो तथा लामो दूरीका सवारी साधन चलेका छैनन् भने बजार पसल ठप्प भएका छन्।
उपराष्ट्रपति नन्दबहादुर पुनले दलीय सहमतिका लागि समन्वयकारी भूमिका खेल्न सभामुख ओन्सरी घरतीलाई आग्रह गर्नुभएको छ। उपराष्ट्रपति निवासमा आज भएको भेटमा सभामुख घरतीलाई उपराष्ट्रपति पुनले यस्तो आग्रह गर्नुभएको हो। उपराष्ट्रपतिले राजनैतिक दलहरूबीच देखिएको पछिल्लो विवाद तत्काल समाधान हुनुपर्नेमा जोड दिएको सभामुख घरतीको सचिवालयले जनाएको छ। जवाफमा सभामुख घरतीले दलहरूबीचको अविश्वास हटाएर सहमतिका लागि आवश्यक परेमा आफूले भूमिका खेल्न तयार रहेको बताउनु भएको थियो। भेटमा सभामुखले पछिल्लो समय राजनैतिक दलहरूबीच संसदमा देखिएको मतभिन्नता अन्त्य गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दलका नेता केपी ओली, कंग्रेस सभापति शेरबहादुर देउवा लगायत नेतासँग आफूले छुट्टा छुट्टै छलफल गरेको जानकारी गराउनु भएको सभामुखको सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
एमाले निकट युवा तथा विद्यार्थी संगठनले काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास अगाडि आज प्रदर्शन गरेका छन्। बिहान भारतीय दूतावास पुगेर युवा संघ नेपाल र अनिराश्य ब्यूले संयुक्त रूपमा प्रदर्शन गरेका हुन्। नेपालको आन्तरिक मामिलामा भारतले अनावश्यक चासो राखेको भन्दै प्रदर्शन गरिएको अनिराश्य ब्यूकी अध्यक्ष नवीना लामाले जानकारी दिनुभयो। विद्यार्थीहरूले संविधान संशोधनको विरोध गर्दै राजधानीसहित मुलुकभर दैनिक रूपमा प्रदर्शन गर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अपाङ्गता भएका व्यक्तिहरूको 25औं अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 1992 देखि प्रत्येक वर्ष डिसेम्बर 3 का दिन संसारभरि विश्व अपाङ्गता दिवस मनाउने गरिएको हो। यस वर्षको नारा हासिल गरौं दिगो विकासका 17 लक्ष्य, सुनिश्चित गरौं हामीले चाहेको भविष्य तय गरिएको छ। नेपालमा पनि सरकारी तथा गैर सरकारी निकायले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। दिवसका अवसरमा राष्ट्रिय अपाङ्गता महासंघले आज बिहान भ्रिकुटी मण्डपमा प्रभात फेरी गरेको छ। महासंघले बिहान 10 बजेपछि आफ्नै कार्यालयमा विशेष कार्यक्रमको आयोजना गरेको छ। सन् 2011मा विश्व बैंक र विश्व स्वास्थ्य संगठनद्वारा प्रकाशित अपाङ्गता सम्बन्धी विश्वको प्रतिवेदन अनुसार संसारको कुल जनसङ्ख्याको 15% मानिसमा कुनै न कुनै प्रकारको अपाङ्गता छ। अपाङ्गता भएका मध्ये 80% गरिब तथा अल्पविकसित देशमा बस्ने गरेको र त्यो मध्ये 20% भन्दा बढी गरिबीको रेखामुनि रहेको राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ। 2068 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 1.94% अपाङ्गता भएका व्यक्ति रहेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी नीति विपरीत ताइवानका राष्ट्रपतिसँग टेलिफोन वार्ता गर्नुभएको छ। सन् 1980मा औपचारिक सम्बन्ध तोडिएपछि स्थापित अमेरिकी नीतिको अवज्ञा गर्दै ट्रम्पले ताइवानका राष्ट्रपति साई इङ वेनसँग टेलिफोन वार्ता गर्नुभएको हो। दुई नेताबीच आर्थिक, राजनैतिक तथा सुरक्षा क्षेत्रमा सहकार्य गर्ने विषयमा कुराकानी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाले ताइवानसँग सन् 1979मा कूटनीतिक सम्बन्ध तोड्दै बेइजिङको एक चीन नीतिप्रति ऐक्यबद्धता जनाएको थियो। चीनले ताइवानलाई आफ्नो एक प्रान्तका रूपमा लिने गरेको भए पनि ताइवानले आफू स्वतन्त्र राष्ट्र रहेको दावी गर्दै आएको छ। अमेरिकाले भने ताइवानसँग मित्रवत तथा अनौपचारिक सम्बन्ध राख्दै आए पनि चीनसँगको समर्थनपछि दुवै मुलुकबीच कुनै संवाद भएको थिएन।
अब खेल प्रसङ्ग। नेपालमा हुने तय भएको दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 13औं संस्करणको मिति एक वर्षपछि सरेको छ। काठमाडौँमा बसेको दक्षिण एसियाली ओलम्पिक कमिटिको बैठकले आगामी संस्करणको साग प्रतियोगिता एक वर्षपछि सार्दै सन् 2019को मार्च 9बाट 18 तारिकसम्म गर्ने निर्णय गरेको छ। प्रत्येक 2 वर्षमा आयोजना गर्ने लक्ष्यका साथ सुरु प्रतियोगिता सन् 2018मा नेपालमा हुने तय भएको थियो। भारतमा भएको 12औं संस्करणको समापनमा नेपालले आयोजक राष्ट्रको जिम्मेवारी लिँदै सन् 2018मा प्रतियोगिता गर्ने बताएको थियो। बैठकले दक्षिण एसियाली ओलम्पिक कमिटिको मुख्यालय काठमाडौँमा स्थापना गर्ने निर्णय समेत गरेको छ। सन् 1984मा हेडक्वार्टर स्थापना गर्ने विषय विधानमा उल्लेख भएपछि अहिलेसम्म कमिटिले हेडक्वार्टर राख्ने विषयमा निर्णय गर्न सकेको थिएन। साग प्रतियोगितामा न्यूनतम 20 र अधिकतम 23 खेल समावेश गर्ने निर्णय गरेको बैठकले आयोजक राष्ट्रलाई थप 2 खेल समावेश गर्न दिने बताएको छ। सदस्य राष्ट्र अफगानिस्तान मध्ये एसियामा सरेकाले साग प्रतियोगितामा 7 राष्ट्रले प्रतिस्पर्धा गर्ने भएका छन्।
सुनसरीको दुहबीमा जारी मनमोहन गोल्ड कप फुटबलको उपाधिका लागि आज मनाङ मर्स्याङदी र विभागीय नेपाल आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। खेल दुहबी रंगशालामा अहिले केही बेरमा सुरु हुनेछ। मनाङले झापा 11लाई तथा आर्मीले पाहुना टोली भुटानको फेन्स क्लबलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका थिए। नेपाल, भारत र भुटानका 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले ट्रफीसहित 3,01,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ।
स्पेनिस लालिगा फुटबलमा आज राति बार्सिलोना र रियल मड्रिड बीच प्रतिस्पर्धा हुँदैछ। खेल बार्साको घरेलु मैदान नाउ क्याम्पमा नेपाली समयअनुसार राति 9 बजे सुरु हुनेछ। लालिगामा रियल 33 अङ्कसहित शीर्ष स्थानमा छ भने बार्सा 27 अङ्कसहित दोस्रो स्थानमा छ। बार्सिलोना विरुद्धको खेलमा रियल स्ट्राइकर गारेथ वेल बिनै मैदान उत्रने तयारी गरेको छ। अघिल्लो साता चोट बोकेका वेललाई बेन्चमा राखेर प्रशिक्षक जिनेदिन जिदानेले क्रिस्टियानो रोनाल्डो र करिम बेन्जिमालाई अग्रपंक्तिको जिम्मेवारी दिएका छन्। बार्साका चोटग्रस्त मिडफिल्डर आद्रेस इनिस्टा भने आजको खेलमा फर्किने सम्भावना रहेको छ। लालिगा फुटबलमा आजै ग्रानाडा र सेभिल्ला तथा लेगानेस र भिल्लारियल बीच पनि प्रतिस्पर्धा हुनेछ। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7 खेल हुँदैछन्।
हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि बासु र म साजना बिदा हुन्छौँ। नमस्कार।